Hello everyone, welcome back to my new video. So guys, आज चाहिँ नयाँ दिन नयाँ भिडियो लिएर आएको छु है आज चाहिँ। अनि अहिले चाहिँ लगभग बेलुकाको 4:30 हुन लागिसक्यो साथीहरू है। म चाहिँ यहाँनिर छु फुलबारीमा। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस् साथीहरू।
सुस्मिता, सुस्मिता
हामी चाहिँ चारजना छौँ साथीहरू। यहाँ एकजना आइसक्यो, दुईजना यहाँ बसिरहेछ।
ओइ लुम्खुमा जाने, मेरो चादर र ज्याकेट ल्याउनु कि।
चार्जर भन्छ, चार्जर भन्न।
एकछिन बस्न, एकछिन।
हाई साथीहरू है, हामी चाहिँ एकदमै रमाइलो भइरहेछ गाइज है।
मेरो भाइले के भन्यो?
धेरै समयपछि साथीहरूसँग भेटघाट रमाइलो हुँदैछ। यता हेर्नु न सुस्मिता दिदी पिलिक्कै हाई भन्नु त, हाई हाई। अब यो अनुहारहरू त अस्ति अस्ति पनि देखिरहेको हो, तर एकजना चाहिँ नयाँ अनुहार आएको छ। यो मान्छेको अनुहार, उसको अनुहार त देखिरहनु भएको नि, भाइरल।
भाइरल बनाइसक्यो मलाई मेरो महँगो अनुहार।
उसको महँगो अनुहार अरे। हामी त ल बुनु पनि आउनु भएको। अनि साथीहरू है, अब चाहिँ के जाडो बढ्यो है। म एक्लै बोले बोले म है। सुस्मिता दिदी हाँस उठाउनु न यहाँ आएर, यता पनि म देखाउँछु।
होइन, अहिले अलिक
देउसुरे भैली कस्तो गर्छ अरे भन्नु त तपाईँहरूतिर। ओइ दिपा हेर न त्यहाँ देउसुरे कस्तो गर्छ अरे।
कसो गर्छ
देउसुरे गरौँ न।
लु, त्यस्तो चाहिँ गर्दैन होला है।
त्यस्तै गर्छ अरे देउसुरे, त्यस्तै गर्छ अरे के।
त्यस्तो पनि गर्छ र।
छ्या, यो त
अनि तपाईँहरूको उकोमा चाहिँ कस्तो गर्छ अरे, उको बहिनीकोतिर के, बहिनीकोतिर देउसुरे।
म त
तपाईँहरूकैपट्टि गर्नु न एकचोटि, तपाईँहरूकैतिरको राम्रो छ के, गर्नु त देउसुरे। देउसुरे गर्छ अरे, फेरि देउसुरे गर्छ अरे क्या, ढिलो र ढिलो गर्छ अरे क्या।
नानीहरू
के त्यो रिस उठ्दो, त्यो त दान दिनै मन लाग्दैन होला त।
अनि ऊ सबै चालहरू पनि हुन्छ अरे।
एउटाको घरमा 3-4 घन्टा बसिँदैन भने तिनीहरूलाई धपाउँछ।
त्यत्रो घन्टा त अनि पैसा त हुँदैन त अनि।
2000 3000 दिन्छ अरे।
ए पैसा त 3000 4000 5000सम्म दिँदो रहेछ।
एकैचोटि झारिदिने हो पैसा, एकैचोटि झारिदिने।
हाम्रोमा 5000 देखेको म तर्सिन्छ गएँ।
कहाँ?
देउसी खेल्यो बस्यो,
हाम्रो हामी बसेकोतिर।
अँ काठमाडौँमा त।
अनि त्यो देउसी सकेर पनि होइन, पनि भुइँमा पिरा सिराहरू राख्ने, बुझ्छ नि पिरा हो, त्यो राखेर सबैजनालाई ख्रिममा राखेर
अनि काठमाडौँमा त हो त नि, गाउँमा म त दिँदैन, म सायद गएको। बुझ्छ बुझ्छ, नेपाली नै हो।
दसैँ तिहारमा भैलिरहेको है गाइज।
जाँत खानेलाई जाँत, रक्सी खानेलाई रक्सी, चिया खानेलाई चिया, दिउ खानेलाई दिउ, सबैलाई दिनुपर्छ एकचोटि। अनि उनीहरूले दोहोरी गीत गाउँछ क्या, केटीपट्टि एक पाती, केटापट्टि एक पाती।
भैलिनीको कस्तो गर्छ अरे, देउसुरीको कस्तो गर्छ अरे, ऊ श्रीलङ्काको रामा रामा के पो गर्छ भन्दै हुनुहुन्थ्यो त। हाम्रोतिर चाहिँ कस्तो गर्छ भन्नु त दिपा देउसुरेमा, उतातिरको त फ्याङच्याङ फ्याङच्याङ हुँदो रहेछ। अस्तिमा
तपाईँहरू त भैलेनी गर्ने रहेछ। भैलेनी
भैलिनी त्यस्तो होइन, घुम्ने हो गोलो लागा
हरियो गोबरले लिपेको,
ल
अनि लक्ष्मी पूजा गरेको।
आऊ यहाँ आऊ। अँ यस्तरी पूजा त भन्दैन नि।
अनि के गर्छ? अनि लक्ष्मी पूजा गर्ने बेलामा चाहिँ के ल हरियो गोबरले त लिप्यो।
अँ लक्ष्मी पूजा गरेको ए आशीर्वाद। हाम्रोमा त यसरी गोलो लागेर घुम्ने हो के। यो दिदीहरूकोमा चाहिँ सबैले खुट्टा फिल्टिक फिल्टिक बनाउनु पर्छ अरे, त्यसो भन्थ्यो क्या।
अनि
देउसी सकिँदा त यार 3-4 किलो मासु घट्छ।
अँ हो, यस्तै गर्नु यस्तै गर्नु यस्तै गर्नु हो।
त्यही भएर चाहिँ तपाईँलाई एक्सर्साइज भएर चाहिँ हो कि 4 केजी बढेको, नत्र त अनि।
होइन, घरमा त गरिनँ, बहिनीको घरमा गएर देउसी खेल्न गएको यार।
तिहारको रमझम सकिएको छैन है साथीहरू, तिहार गइसक्यो, यहाँ भने देउसी र भैलीको माहौल छ।
आउन देउसी खेल्ने भने गएको, म चाहिँ यस्तो यस्तो गरेँ होइन, मैले यस्तो गरेको, उनीहरू हाँसी गयो, उनीहरू हाँसी गयो।
खोइ तपाईँको दिदी, ए तपाईँको बहिनीको घर तपाईँकोदेखि कति टाढो हो र?
500 लाग्छ गाडी भाडा।
ए टाढै पो रहेछ त है।
अनि 500 गाडी भाडा लिएर जानुभएको बजाउनुलाई?
अब मेरो पैसा जाँदैन, उसको पैसा जान्छ, अब भने हिँड्नु मात्रै हो।
ए
उसको ससुराको गाडी छ, अनि उसले लिनु आउँछ क्या गाडी।
ए ए ए
मैले यस समाचार सुन्दै थिएँ, मलाई नसुनाइ नसुनाइ प्रजालाई सुनाउनु रहेछ।
अँ तिमी बस्नु पर्यो नि,
सिपाही सिपाही छु
तर तपाईँ त हेर्दा त त्यस्तो छैन नि।
कुन दिन दिपालाई पनि टिपेर फ्यालिदिन्छ यो दिदीले।
म, कस्तो देख्नु म।
रिस उठ्यो भने दिपालाई पनि टिपेर फ्यालिदिन्छ।
म पनि मूर्ख छु है।
ल मूर्ख मूर्ख त मिल्ने हो, कहिले मिल्ने।
अँ फेरि जुत्नु पर्यो भने कसले जित्छ होला, दिपा र सुस्मिता दिदी जित्यो भने कसले जित्छ होला? ए सुस्मिता दिदीले कराताको
उसले त मलाई सासूले नि फ्यालिदिइहाल्छ नि।
मलाई त कुट्यो भने म त यस्तरी बस्छु।
दिपासँग पनि एकचोटि त रिस उठिसकेको छ अरे, अब दुईचोटि तिनचोटि भयो भने त।
खोइ दिदी के कुरामा रिस उठेको मसँग?
एकचोटि चोक जाम भनेर नमानेको थियो।
तिमीलाई दोस्रो चोटिमा तिमीले पिठा खाने रहेछ है दोस्रो चोटिमा नि।
अनि दोस्रो चोटि चाहिँ त्यहाँ के पो खाजा खाऊँ भनेको, उसको क्याब अर्जेन्ट रहेछ, मानेन। म एक्लै थिएँ। यस्तो खानु मन लागेको थियो, यस्तो खानु मन लागेको थियो भनेको मानेन क्या।
ए ए त्यत्रो भन्दा नि नमाने जिद्दी
नमाने, म एक्लै गएर खान्छु भनेर गएर गएको, तर खाइनँ।
होइन, त्यति मलाई सानो कुरामा त, मलाई त ठुलै कुरामा पो रिस उठ्नुपर्छ।
रिसालेर न।
त्यो त झ्यासुम्यासु त म लिँदिनँ पनि, दिँदिनँ पनि।
हे
फेरि तिमीले भन्नु बित्तिकै चाहिँ हिँड्नुपर्ने होइन दिदी?
होइन, हाम्रो घरमा के भन्छ भने
आज लामखुट्टे आउँछ
लामखुट्टे।
यो यस्तो यस्तो छ नि,
काठमाडौँको मौसम यस्तो छ गाइज।
यो त यार बिरामी भएर हस्पिटल लैगएको बेला मर्छ अरे होइन,
के हेर्नु
कुराकानी के छ र?
मर्छ अरे।
के मर्छ
यहाँ चक्र, यहाँ छ्या, मेरो त कस्तो फोहोर परेछ खुट्टा पनि।
मेरो?
यस्तोमा गोलो हुन्छ भने
मेरो छ त, हेर्नु त।
के हुन्छ? मेरो छ नि।
घरमा मरिँदैन रहेछ,
अँ, सधैँ अचम्बरी हुन्छ होला नि, हेर न यस्तो।
होइन क्या, बाहिर मरिन्छ अरे क्या, बाहिर।
यो त अनि
अब हामी त कहाँ घरभित्र त मरिन्छ त नि।
त्यो मेरो अङ्कल थियो नि होइन, उसको यस्तो थियो अरे, अनि पहिला नि यस्तो भनेको थियो अरे क्या,
कोही प्रजा हेर न, मेरो कस्तो गोलो छ।
म घरभित्र मर्दिनँ, म बाहिर
गोलो।
त्यस्तो गोलो हुने चाहिँ को बाहिर मर्छ अरे?
मर्छु।
तपाईँको पनि गोलै त छ र, सबैको गोलै हुन्छ क्या र।
त्यस्तो गोलो हुँदा चाहिँ बाहिर मर्छ अरे?
एक्सर्साइज गरौँ।
हो ल ठिक छ ठिक छ।
के त्यस्तो अलिक भुइँमै छुवाउनु न।
अलिक पेट घटाउने भने पेटको एक्सर्साइज गर्नु कि खुट्टा यस्तो यस्तो गर्ने, त्यसरी त झन् भुँडी झुन्डिने हो। त्यसरी त यस्तो बडी बढाउने हो, बडी।
कुनै कुनै यस्तो गर्छ नि।
आफू त एक पनि गर्नु नसक्ने मान्छे, के यस्तो मान्छे।
राम
ओहो, यो चप्पलले मलाई सुहाउँदो रहेछ, म नि चोक गएर ल्याउनु पर्यो।
यो
जुनै चप्पलले पनि सुहाउँछ क्या खुट्टालाई दिपा।
होइन,
छाला हेर न, छाला।
के छ होला?
अनि यस्तोलाई त जेले सुहाउँछ, कहिले बिहे गर्ने हो?
के बुढाहरूले चाटिदिन्छ र चाहिँ खुट्टा चाट्ने होइन ओ दिदी।
झगडा गऱ्यो भने को जित्छ होला हौ?
कहाँ झगडा गरेर नि ऊ हो दिपा हार्छ रहेछ, उहाँ छोटो छ।
ओहो, यो खुट्टाले गर्छ होला नि।
हो खुट्टाले गर्छ अरे।
मेरो पनि झन् झनै बराबरी छ नि।
तिमी पनि झन् झनै बराबरी हुनु खोज्छौ क्या?
यस्तो यस्तो गर्नु हुँदैन भन्थ्यो त बच्चा बेलामा।
के गरी हिँडेको के?
अँ क्या, बाघ भेटिन्छ अरे बाघ।
लु अब मलाई चाहिँ थाहा थिएन है यस्तो कुरा।
ए, उसले पनि सुने रहेछ है। हो कि यस्तो
यार तिम्रो त कति टिङ पुऱ्यो कि यो।
मेरो
हातडाली खेल लु, हातडाली दुईजना हातडाली खेल्नु, कसले जित्छ?
यो पनि यो भन्दा यो लामो छ,
के अरे?
मेरो औँला त झन् बराबरी छ हौ।
यो भन्दा यो मेरो यो लामो छ।
हो उसले त सक्स पनि लगाएर बसिरहेको रहेछ, आफ्नो त खुट्टा नि
मेरो सब जाडो हुन्छ त बिहान बिहानै
सक्स लगाएको त।
मैले चाहिँ होइन मेरो
तर मेरो त कस्तो डोलो छ, तपाईँको चुइसे चुइ। त्यस्तोमा तर बिच्छी लाउनु राम्रो हुन्छ नि है, यस्तो गर्नु
बिच्छी लाउनु राम्रो हुन्छ त्यस्तो बेला। आइया माछाले
यसमा।
मलाई त्यस्तो बिच्छीहरू केही लाउनु मन लाग्दैन, चुरा बिच्छी।
मेरो त बिच्छी लाउने ठाउँै छैन, घाँटी चाहिँ
मलाई बिच्छी लाउनु मन तर अम्ले भएको।
अब यहाँ पसेपछि यहाँ खोक्लो, यहाँलाई ठिक्क गऱ्यो भने यहाँदेखि पस्दैन।
होइन, त्यो यस्तो खालको हुन्छ नि त, यस्तो यस्तो गर्ने खालको हुन्छ कि पक्रिने खालको।
मेरो हात पनि अचम्मको छ होइन, यहाँदेखि पस्छ, यहाँ पस्दैन
छ्या, म ज्याकेट लिनु जानु।
ज्याकेट लिनु जाऊ जाऊ यस्तोमा।
अनि यहाँ खोक्लो हुन्छ।